आज कति धेरै सन्दर्भहरू मिलाएर कार्यक्रम जोड्नु भएको रहेछ। मोतीराम भट्टको 159औं जन्मजयन्तीको एउटा सम्झना पनि छ। म सम्झन चाहन्छु, हामीले अहिले पनि मेरो सानसाना छोरीहरू छन्, 8 कक्षा 3 कक्षामा पढ्दैछन्, 8 कक्षा। यो सानसाना बच्चाहरूका ठाउँमा पनि अहिले पनि भानु र मोतीरामको कुराले नै नेपाली साहित्यसँग जोड्ने कुराहरू थुप्रै कुराहरू भए तापनि तिनै कुराहरूबाट प्रारम्भिक रूपमा पहिला आफूले बरु याद गरिएको थिएन। त्यो केटाकेटीहरू हुर्कँदै गर्दाखेरि केबाट जोडिँदा रहेछन् प्रारम्भिक चरणमा भन्दै गर्दा जोडिने नामहरूमध्येको एउटा नाम मोतीराम भट्टको नाम पनि हुँदो रहेछ। म उहाँलाई पनि सम्झन चाहन्छु। आज सामुदायिक पुस्तकालयको पनि पुस्तकालय दिवसको यो सम्झना पारेर यहाँ थुप्रै अरू कार्यक्रमहरू जोड्नु भएको छ। यो सबै कार्यक्रमको सफलताको कामना गर्छु। मेरो धेरै कुराहरू छैन, मैले अघि सरसरी सुने पनि, त्यहाँ बस्दै गर्दा थोरै पढेँ पनि। यो ठाउँमा पुस्तकालय खोल्ने कुरा पहिलो कुरा सम्भव किन भएको भने मलाई बाटोमा आउँदै गर्दा मेरो साथी विवेकले भन्दै हुनुहुन्थ्यो, यो ललितपुर जिल्लाकै सबैभन्दा बढी लेखपढ गरेको सबैभन्दा बढी शिक्षित ठाउँ हो भनेर मलाई भन्दै हुनुहुन्थ्यो। त्यो पृष्ठभूमि नभएको भए, यहाँको अग्रजहरूले त्यो वातावरण नबनाइदिनु भएको भए, यहाँ त्यो चिन्तन नभएको भए यो नतिजा आउँदै आउँदैन थियो। त्यसैले म उहाँहरूप्रति पनि सम्मान प्रकट गर्न चाहन्छु। पुस्तकालय खोल्ने जो जसले सोच्नुभयो र पुस्तकालयमा जुन जुन सहयोगी हातहरू जुट्यो उहाँहरूलाई पनि सम्मान प्रकट गर्छु, किनकि यो सजिलो काम होइन। वशिष्ठजीको पनि ठुलो प्रेरणा रह्यो मलाई। अहिले नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा भर्खर हामीले पुस्तकालय निर्माण गर्ने काम सम्पन्न गरेका छौँ। यद्यपि अझै केही कामहरू बाँकी छ। त्यो पुस्तकालय बनाउने कुरामा कति गाह्रो हुँदो रहेछ भन्ने कुरा मैले बल्ल महसुस गरिरहेको छु। पुस्तकालय खोल्ने यसमा चाहिँ सहयोग गर्नुपर्छ भनिसकेपछि ठ्याक्कै महायज्ञ जस्तै हुँदो रहेछ। यज्ञको बेलामा आएर माहौल भएको बेलामा धमाधम बोलिदिने, पछि हिसाब किताब गर्ने बेलामा दिँदै नदिने। यो पुस्तकालय जस्तो सामाजिक कामहरूमा पनि सहयोग गर्छु भनेर सबैले पहिला भनिदिने, बोलिदिने, तर साँच्चीकै सहयोग गर्ने बेलामा फेरि जुटाउन एकदम गाह्रो हुने, यज्ञहरूको बेला जस्तै हुने। त्यस्तो एउटा मैले भर्खर अनुभव गरेँ। यो पार्टी कार्यालयमा पार्टीभित्र बनाउने कुरामा त यति आफूले एउटा अप्ठ्यारो छ भने समुदायमा यसरी यसलाई बनाउने, यसलाई चलाउने, यसलाई अगाडि बढाउने कुराहरूमा कति धेरै यहाँहरू सबैको साथ सहयोग रहेको होला, कति मेहनत रहेको होला भनेर मैले अनुमान लगाउन सक्छु। यहाँ यत्रो दुई तले भवन आफ्नै बनाउनु भएको, त्यो भवनलाई पनि अझै व्यवस्थित गर्न सटर चारवटा चलाउनु भएको आफैमा यति धेरै व्यवस्थापन भएको रहेछ। आगामी दिनमा अरू थप व्यवस्थित हुँदै जाओस्। पछिल्लो समयमा यो कम्युनिटी सेन्टर्सहरूको, खास गरिकन सामुदायिक केन्द्रहरूको आवश्यकता हामीले अझै बढी थप महसुस गरिरहेका छौँ। एउटा रघुराम राजन भन्ने एकजना व्यक्ति हुनुहुन्छ, खास गरिकन भारतीय नागरिक हो, तर विश्वप्रसिद्ध अर्थशास्त्री हुनुहुन्छ। उहाँको थर्ड पिलर भन्ने एउटा पुस्तक केही समय अगाडि प्रकाशित भएको थियो। उहाँले खास गरिकन विकासको पछिल्लो चरणमा रहेको देशहरू, भारत जस्तो देशहरू, नेपाल जस्तो देशहरू, दक्षिण एसियाको देशहरूको उदाहरण दिएर भन्नुहुन्छ, यसले जबसम्म विकासमा समुदायलाई जोड्न सक्दैन तबसम्म यसले विकासको आफ्नो आकाङ्क्षाहरू पुरा गर्न सक्दै सक्दैन भन्ने उदाहरण दिने क्रममा धेरै ठाउँमा पुस्तकालयहरू पनि उदाहरणको रूपमा प्रस्तुत गर्नुभएको म आज यहाँ सान्दर्भिक हुन्छ होला भनेर सम्झिरहेको छु। तर उहाँले अर्को एउटा कुरामा पनि एउटा कसन गराउनु भएको, सचेत गराउनु भएको छ। समुदायले काम गरिरहेको ठाउँमा जब समुदाय समुदायको ताकतलाई बिर्सेर बढी सरकारतिर फर्कन थाल्छ, बिस्तारो समुदायलाई सरकारले निल्दिन्छ, समुदायलाई सरकारले खाइदिन्छ। बरु हाम्रा भवनहरू बरु एक तल्ले रहुन्, बरु कतिपय ठाउँमा खुला आकाशमुनि जम्मा भएर बस्नु पऱ्यो पनि बस्नु परोस्, तर समुदायले गर्ने काममा चाहिँ हामी सरकारलाई कम छिर्न दिन्छौँ भन्ने ठान्यौँ भने बल्ल त्यो समुदायको भावना रहने रहेछ। मैले अन्यथा भन्न खोजेको होइन। म पनि एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद छु। सांसदको रूपमा लगातार त्यस चौथो पटक काम गरिरहेको छु। मैले देख्दा देख्दै पछिल्लो समय के भएको छ भने पहिला कम्युनिटी मिलेर काम गर्ने, समुदाय मिलेर कहीँ कतै हामीले मठ मन्दिर बनाएका छौँ, कहीँ कतै सामुदायिक भवन बनाएका छौँ, कहीँ कतै हामी जोडिएका छौँ भने पछिल्लो समयमा हामीले जिल्ला विकाससँग माग्न थाल्यौँ, अलि पछाडि स्थानीय सरकारसँग माग्न थाल्यौँ। आफैमा गलत होइन थियो, त्यसले हाम्रो पूर्वाधारहरू बनाउने कुरामा मद्दत पुगेको छ, त्यो हाम्रो हक पनि हो। तर त्यो गर्दै गर्दा हामीले ख्याल गर्यो कि गरेनौँ भन्ने चाहिँ सायद हामीले समीक्षा गर्नुपर्ने कुरा होला कि हामी बिस्तारै बिस्तारै नाम समुदाय भन्दै गयौँ, तर हाम्रो निर्भरता बढ्दै गयो भने त्यसले हाम्रो सामुदायिक चेत, सामुदायिक भावलाई कमजोर बनाउन सक्दछ। यतातर्फ पनि हामी पक्कै हाम्रो ध्यान पुगेकै छ।
म यसमा अरू धेरै भन्दिनँ। यो पुस्तकालय अझ अगाडि प्रगति गरोस्, यसमा सबैको साथ सहयोग भएको देख्दा पनि खुसी लागेको छ। र पुस्तकालयको अर्को एउटा कुरा, यसले सामुदायिक चेतलाई कायम राखोस् भन्ने कुरा सँगसँगै नयाँ पुस्ताको साथीहरूलाई हामीले पुस्तकालयहरूको मार्फतबाट अर्को एउटा कुरा केमा पनि बाँध्नुपर्ने छ भने, अहिले जुन खालको समाजको जुन ठाउँमा हामीहरू पुगेका छौँ, हामीहरूले हाम्रो केटाकेटीहरूलाई सूचना प्रविधिको पहुँचको कारणले गर्दा कहिलेकाहीँ के महसुस भइरहेको हामीले पाइरहेका हुन्छौँ भने, सूचनामा पहुँच भयो भने, सूचनामा मैले पहुँच राखेँ भने त्यसले मेरो मूल्य बढायो भन्ने हामीले ठानिरहेका हुन्छौँ। तर सूचनाको पहुँचको सन्दर्भमा के बिर्सिरहेका हुन्छौँ भने सूचनाको पहुँच सबैको हुन्छ। सूचनाको पहुँच, हिजो सूचनाको पहुँच नहुनेको बिचमा प्रतिस्पर्धा हुन्थ्यो भने अहिले सूचनाको पहुँच हुनेहरूको बिचमा प्रतिस्पर्धा हुने हो। त्यसैले सबैको हुन्छ। त्यसैले सूचनाको पहुँचभन्दा महत्त्वपूर्ण कुरा हामीले प्राप्त गरेको सूचनाको विवेचना गर्न सक्ने क्षमता राख्छौँ कि राख्दैनौँ। त्यो विवेचना गर्न सक्ने क्षमताको विकास केले नै गर्छ भने केटाकेटीहरूको पुस्तकसँग जोडिएका छन् कि छैनन् भन्ने कुराले नै गर्छ। पछिल्लो समय हामीले आफ्नै घरमा हेऱ्यौँ, आफ्नै केटाकेटीहरू हेऱ्यौँ भने जति समय सामाजिक सञ्जालमा, जति समय ग्याजेटमा हाम्रा छोराछोरीहरू बिताइरहेका छन्, त्योभन्दा बढी समय उनीहरू पुस्तकमा बिताउन सक्ने, बनाउन सकिरहेका छ कि छैनौँ भन्ने कुरा हाम्रो लागि एकदमै धेरै शोचनीय विषय भएको छ। त्यसैले यो पुस्तकालयले पक्कै पनि त्यो विषयमा काम गरिरहेकै छ होला। यसमा थप हामीहरूको ध्यान पुग्छ नै, पुगोस् भन्ने यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र वशिष्ठजी लगायत जति पनि साथीहरूले पुस्तकालयमा लाग्नुभएको छ, खट्नुभएको छ, तपाईँहरू लाग्नुभएको छ, तपाईँहरू सबैप्रति हृदयबाट आभार प्रकट गर्दै गोदावरी पुस्तकालयलाई मैले यति कुरा भनेर नभने भने अन्याय हुन्छ। यो नेपाली कङ्ग्रेस पार्टीको पुस्तकालय खोल्ने कुरालाई प्रेरित गर्ने कुरामा यो पुस्तकालयको धेरै ठुलो हात रहेको छ। खास गरिकन यो पुस्तकालयमा जोडिनु भएको साथीहरूले हामीले त यत्रो पुस्तकालय बनाएका छौँ, पार्टीमा पुस्तकालय किन नबनाउनु भएको भन्ने कुरा पटक पटकको छलफलमा भनिरहेको कुराले हामीलाई धेरै प्रेरित बनाएको छ। त्यसैले पुस्तकालय प्रारम्भ गर्ने बेलादेखि वशिष्ठजी लगायत साथीहरू जोडिनु भयो। त्यसैले यो पुस्तकालय, यो एउटा मैले फेरि पार्टीको कुरा गरेको होइन, यसले नेपाली कङ्ग्रेस पार्टीलाई कहीँ कहीँ प्रेरित गर्यो होला, कहीँ नेकपा एमालेलाई गर्यो होला, कहीँ माओवादीलाई गर्यो होला। राजनीतिक दल भनेका पनि सार्वजनिक संस्थाहरू हुन्। यो पनि समुदायकै आखिर एउटा कुनै सङ्गठनहरू। त्यसैले यहाँ तपाईँले खोल्नुभएको पुस्तकालय हेर्नुहोस् त, जो जो लागेर खोल्नुभयो, यहाँ खोल्नुभएको पुस्तकालयले कहाँ कहाँ नेपाली कङ्ग्रेस यत्रो पुरानो पार्टीलाई को केन्द्रीय कार्यालयलाई यसले यसरी प्रेरित गरेछ, यो आफैमा यहाँको साथीहरूले पनि सँगसँगै गौरव गर्ने विषय हो भन्ने यति कुरा राख्दै यो कार्यक्रमको पुस्तकालयको सबैको सम्पूर्ण सफलताको कामना गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।